नमस्कार
नमस्कार,
हजुर, आरामै हुनुहुन्छ?
आराममै।
ओख्राबु युट्युब च्यानलको हाम्रो आफ्नै कथा कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै यहाँको जीवनी सोध्ने, यहाँको आफ्नै कथा
हजुर,
को सुरुवात चाहिँ यहाँले आफ्नो परिचयबाट नै गरिदिनु होला नि।
मेरो नाम पन्चराज तेङबुङ थोप्रा, बसी बसेँ अहिले धरान 10 मा बसेको छु।
हजुर, यहाँ आउनुभन्दा हजुरको थाकथलो त पहाडै होला।
थाक्थलो पहाडमै,
पहाडमा, पहाड चाहिँ कुन ठाउँ?
पहाडमा तपाईँको मायाखोला साङ्लुपा, अहिले साङ्गु पञ्चायत भन्छ, पहिला चाहिँ फाउ पञ्चायत थियो, पछि चाहिँ साङ्गु पञ्चायत परेको छ, के अरे वार्ड नम्बर 6 अहिले, पहिला चाहिँ 8 थियो।
साङ्लुपा। अब हजुर जन्मिएको नै साम्लुपामा भन्नुभयो नि, त्यहीँ जन्मिने। अनि हजुरको बाबा आमा चाहिँ?
बाबुको नाम जसबहादुर थोप्रा, तेङबुङ थोप्रा, आमा लालज्योति सिरिङ।
आमा चाहिँ? ए, अनि हजुरको परिवार चाहिँ जम्मा कतिजना हुन्थ्यो त्यो बेलामा?
हाम्रो परिवार अलि ज्यादा थियो, हामी जम्मा जेठी कान्छी गरेर 11 जना छोराछोरी,
ए, दुई गुड तपाईँहरू?
3 बुढो।
आम्बो, तिन गुड। अच्छा, मलाई यो भन्नुहोस् कि तपाईँ जेठीपट्टिबाट कतिजना भयो, कान्छीपट्टिबाट, माइलीपट्टिबाट कतिजना भयो, कान्छीपट्टिबाट कतिजना भयो?
जेठी आमाबाट जन्म नभइकन त्यतिकै गयो, आङपाङमा थियो गयो।
ए हजुर।
अनि दोस्रो केडेममा थियो, त्यहाँ चाहिँ एउटा छोरा मान्छे रह्यो।
ए
त्यहाँदेखि ऊ चाहिँ त्यतिकै रह्यो। अनि त्यहाँदेखि त्यो ऊ पनि मऱ्यो, केडेममा पनि मैले चाहिँ मऱ्यो।
अच्छा, हजुर कुन आमाको चाहिँ छोरा?
हामी चाहिँ लालज्योति भन्ने सेरिङमा
सेरेङमा कुन बहिनीको? कान्छीपट्टिबाट चाहिँ।
कान्छीपट्टि चाहिँ हामीहरू 11 जना, 9 जना, जम्मा 11 जना जन्मेको थियौँ।
आमा, 11 जना।
जेठीपट्टिको एकभन्दा 11 जना भयो, जम्मा 11 जना।
हजुर, 11 जना। तपाईँ कुन भाइ?
म काइँला
काइँला। जेठा, माइला, साइला सबै?
जेठ माइला, जेठादेखि लिएर माइला चाहिँ कान्छीपट्टिको जेठा हो। अनि साइला 15-16 वर्षमै बित्यो, साइली पनि 12-13 वर्षमा बित्यो। अनि आखिरी रह्यौँ हामी 5 भएर के अरे 3 बहिनी।
अच्छा, ठिक छ। हजुर,
म त बाबु आमा पक्का सेवा गरेको त।
आमा बाबा चाहिँ कति सालमा बित्नु भएको?
बाबु 29 सालमा बित्यो,
29 सालमा बित्नुभयो। आमा?
आमा 3 वर्षपछि भनेपछि 29, 25, 33 वर्ष बखत बित्यो।
ए, को जन्म साङ्लुपामा भयो होइन? यहाँको पढाइ पनि साङ्लुपामै भएको हो कि
हाम्रो साङ्लुपामा पढाइ थिएन।
थिएन? त्यहाँ विद्यालय थिएन?
किन थिएन भने विद्यालय नै थिएन, त्यो त्यति बेला थिएन। हामी भर्ती गएर पछि के अरे 13 वर्षदेखि मात्रै स्थापित भयो त्यो स्कुल। त्योभन्दा पहिला केही थिएन, स्कुल थिएन, केही थिएन, भेडा बाख्रा हेर्दै चाट्दै बस्ने मात्रै हो।
ए, यहाँले कति सालमा चाहिँ विवाह गर्नुभयो?
मैले विवाह गरेको 2013 सालमा,
2013 सालमा यहाँले बिहा गर्नुभयो।
13 साल फागुनमा गरेको।
अच्छा, के थरी बिहा गर्नुभयो?
म ओखरा भयो,
ए, ओख्राबु। हजुरको ससुराली?
ससुराली तिङलागो,
ओख्राबु र थोपडाबाट जय जन्म चाहिँ कतिजना भएको?
5 जना,
5 जना। छोरा छोरी?
छोरा 2 भाइ, छोरी 3 जना।
हजुर। ए, अहिले उहाँहरू चाहिँ कता कता हुनुहुन्छ?
उनीहरू सबै युके,
ए, उहाँहरू आफै गरेर खाने भएर।
आफै गरेर खाने,
अहिले यहाँ चाहिँ तपाईँ?
अलिक बुढाबुढी मात्रै आते जाते।
ए, भनेपछि जोस यहाँ बुढाबुढी चाहिँ तपाईँहरू चाहिँ यहाँ बस्नु पनि हुन्छ, उहाँ युके पनि जानुहुन्छ।
हजुर,
यहाँ कति वर्षको उमेरमा चाहिँ ब्रिटिस आर्मीमा जागिर खानुभयो,
हामी त्यसरी दुःख गर्दै खेतला गोट्ला के के गर्दा गर्दै हामी चाहिँ जब 20 वर्ष पुगेँ, 21मा लाग्दाखेरि ब्रिटिसमा भर्ती भएर गएँ।
भर्ती हुनुभयो? कुन पल्टनमा हुनुभयो?
7 जिआर।
7 चाहिँ तपाईँको आर्मी नम्बर चाहिँ?
आर्मी नम्बर 21 14 96 83।
तपाईँले कति वर्ष चाहिँ ब्रिटिस आर्मीमा चाहिँ नोकरी गर्नुभयो त?
म 18 वर्ष पुरा गरेँ, फुल पेन्सन।
फुल पेन्सन पाउनुभयो? ब्रिटिस आर्मीमा चाहिँ भर्ती कसरी हुनुभयो त? तपाईँलाई कसले चाहिँ
लौरे हुनु मन पर्यो नि,
तपाईँ आफैले भित्र अन्तर्राष्ट्रिय?
लौरे हुनु मन पर्यो। और अरू जस्तो पैसा धेरै कमाएर अझै धेरै विकास गर्ने।
ए, अनि तपाईँ भर्ती हुँदाखेरि तपाईँ ताप्लेजुङबाट धरान आएर भर्ती हुनुभयो कि तपाईँलाई त्यो बेला चाहिँ उहीँ लिन आएको थियो, गाउँमा आएको थियो?
गाउँमै होइन, गाउँमै गल्ला थियो, गाउँमै गल्ला थियो।
ए, गल्ला आउँथ्यो त्यो बेला।
अनि दाजुभाइ थियौँ उस्तै जम्ले जस्तो, अनि दुईजनै लाग्यौँ हामीहरू।
ए हजुर हजुर।
तर एकजना चाहिँ बाबु आमाले स्याहार्ने, एकजना मात्रै गयो। 3 वर्षपछि मात्रै म गएँ।
ए ए, ताप्लेजुङबाट तपाईँलाई गल्लावाले त्यहाँ सेलेक्सन गर्यो,
तपाईँको त्यस गाउँमा सेलेक्सन भयो होइन, त्यहाँदेखि त अब यो कार्तिकमा अब जाने भन्दाखेरि चाहिँ यसरी आयौँ।
सेलेक्सन भयो। ए, गल्लावालाले।
माथि तिनजुरेदेखि यसरी यसरी आयो, धानकुर्तादेखि धरान आएदेखि त दुबीदेखि तल जोगमुनि पुग्यौँ।
ए, जोक पनि लग्यो? त्यो बेलामा यहाँ ब्रिटिस क्याम्प थिएन धरानमा?
थिएन, थिएन।
ए अँ,
तपाईँको त्यति बेला 15 सालको भर्ती हो म।
ए हजुर
15 सालमा यताउता केही थिएन।
हजुर
जब त्यहाँनिर ब्रिटिसले जोगमुनिमा तम्बु दुई चारवटा त्यहाँ बनाएर राखेको थियो,
हजुर। ए ए, इन्डियाले त्यतिखेर राज गरिरहेको थियो,
त्यहाँ राखेको थियो।
इन्डियामा राज गरिरहेको थियो ब्रिटिसले।
त्यहाँदेखि त्यहाँनिर तम्बुमा यसो सुत्यौँ।
हजुर
तम्बु सुतेपछि चाहिँ पछि त के अरे धोती नाङ्गै धोतीलाई देखाउँछ तल सेलेक्सन गर्दाखेरि भन्यो कि, त्यहाँदेखि तम्बु चेतेर लगाएर धोती लगाएर
हजुर। ए, त्यो बेलामा।
भरे धोती जान्छ त हौ भनेर
अनि तपाईँलाई त्यहाँ ताप्लेजुङबाट तपाईँलाई धरानसम्म त जीवनमा तपाईँ धरानबाट फेरि तपाईँ जोगमुनि जानुभयो, त्यहाँबाट चाहिँ तपाईँ भर्ती भएर
कहिले भुल्दिनँ त्यो। जोगमुनि होइन, जोगमुनिदेखि रेलमा
ए फेरि
पारी पग्लिहावा,
ए पग्लियावा।
त्यहाँनिर डेपो थियो ब्रिटिसको, यो क्याम्प जस्तो यहाँको त्यहाँनिर क्याम्प थियो।
ए ब्रिटिसको। ए
त्यहाँ के अरे पग्लिहावा हामीले हेऱ्यो।
ए
त्यहाँ हेरिसकेपछि लुगा दियो पास गरेर। कति कति भाइहरू त फर्के, साथीहरू त फर्के, मलाई त अलि लड्के देख्यो एकैचोटि। अलि लेखेको पनि थियो कि अलि लड्के पनि थिएँ, मान्छे पनि राम्रो, अलिक बाठो पनि थिएँ।
ए हजुर
त्यहाँदेखि त पहिला लाइन छोक्रा हो भन्थ्यो, होइन बाबु पल्टनमा त्यो थिएन भने।
हजुर हजुर।
त्यहाँदेखि त्यो गोराले मलाई त्यसो बात गऱ्यौँ त्यहाँ।
ए
त्यहाँदेखि त मलाई ठिक छ एकदम पास भनेर एकैचोटि म त पास गरिहाल्यो।
ए
मेरो साथी एउटा थरथर काम्दै थियो क्या, च्याट्टै चिमटे नकाम्ने।
ए हजुर हजुर।
अन्त त्यो त्यति बेला चाहिँ फेल गरिदियो। त्यो फेल फर्केर आउँदाखेरि चाहिँ त्यसले पास गर्यो।
ए
धन्न कुकमा पेन्सिल पकाएर त्यो मान्छे अलिक कमजोरी कमजोरी क्या।
ए ए, भर्ती हुँदा त्यो बेलाको भर्ती हुँदाको तपाईँको नम्बर साथी?
त्यो साथी मरिसक्यो,
ए, अहिले तपाईँको नम्बरहरू कोही छैन?
छैन। मेरो नम्बर यहाँ माथि एउटा छ अरे, दुईजना छ यो 16 नम्बरमा, 96 26 र 95 80।
ए अँ, ए तपाईँको नम्बर। ए, उहाँहरू चाहिँ यहाँ नेपालमा अहिले बसोबास गर्दैछ।
एउटा क्याप्टेन छ, एउटा त के अरे हाम्रो बराबरको त्यहाँ एउटा छ, ताम्राङ बस्ने पोङधाक,
ए ए ए अझ ए ए
त्यहाँ दुईजना छ मेन नम्बर। अनि यहाँ तल एउटा क्याप्टेन छ, त्यही बस्ने ऊ यहाँ।
ए, तपाईँले 18 वर्ष ब्रिटिस आर्मी सेवा गरेर आएर समाजमा त धेरै योगदान त दिनुभएको रहेछ नि त। सालमा चाहिँ यहाँ धरानमा बस्नुभयो त?
धरान 32 सालमा आएको, 32 सालमा आएँ।
32 सालदेखि बस्नुभयो धरान।
यो अनि घर 28 सालमा किनेको थियो घडेरी।
हजुर
त्यहाँदेखि म आएँ अनि घर बनाएँ।
हजुर।
घर बनायौँ। त्यहाँदेखि बस्दै बस्दै जाँदाखेरि, खेती गर्दै जाँदा बस्दै जाँदाखेरि लाउरे जीवन त्यति साह्रो समाजको थाहा थिएन।
अह
तर बस्दै जाँदाखेरि इमान्दारी देखेँ कि के हो कता कता गरेर चाहिँ म के अरे भोट हुँदाखेरि मैले जितेर के अरे नगर सदस्य भएर बसेको थिएँ।
ए, पहिला पञ्चायतकालमा।
पञ्चायतकालमा।
ए हजुर, तपाईँ सदस्य हुनुभयो?
त्यहाँदेखि सदस्य, नगर सदस्य भइयो।
नगर सदस्य।
त्यहाँ भएदेखिको यता बस्दै जाँदा गर्दै जाँदाखेरि पछि टोलको सदस्य पनि भइयो, टोलको अध्यक्ष पनि भइयो।
ए हजुर हजुर।
टोलको अध्यक्ष उही इमान्दारीले गर्दा होला, उसले नै गर्नुपर्छ भनेर एकानी तोकानी मलाई नै बनायो। त्यसरी बस्दै गएँ। त्यहाँदेखि त मन्दिर थियो, किराँत मन्दिर, त्यहाँनिर 9 वर्ष अध्यक्ष गरेँ।
ए हजुर। कुन ठाउँमा धरानको?
धरान 19 बालक चोक त्यहाँ बसेँ।
19मा हाम्रो बालक चोकको मन्दिर।
त्यहाँदेखि त बुढो भएँ म, अब राजीनामा दिन्छु भनेर अरूले दिएँ।
हजुर।
त्यहाँदेखि फेरि मन्दिरपट्टि पनि मन आयो।
ए
अनि जब यो घर बनाएँ, घर 45 सालमा भूकम्पले रोक्यो।
हजुर। ए हजुर हजुर।
त्यहाँदेखि भगवान् कहाँ छ भनेर मनमा खोज्नु सुरु गरेँ, मनमा सुरु गरेँ।
हजुर
त्यो भगवान् छ भने अब बनाइदिने भनेर मैले चाहिँ सबै के अरे फुकारे भगवान्। अनि मैले हिसाब हेरेँ, अब पाथिभरा एउटा मन्दिर बनाउनु पर्यो भनेर 1 लाख तयारी गरेँ मैले आफै।
हजुर हजुर।
अनि साथी खोजेँ, साथी खोजेर एकानी दोकानी गर्दा युके एउटा भेटेँ, यो यता भेटेर 5 जना भयौँ।
हजुर हजुर। ए हजुर।
5 जना भएपछि चाहिँ मैले गरेँ, अब तयारी भयौँ। अब त्यो अर्काको ठाउँ हो, के अरे भेलेटार त।
हजुर। हजुर हजुर।
अनि मैले गएर सम्पर्क गऱ्यौँ, तपाईँको एरियामा यहाँनिर एउटा मन्दिर बनाउने विचार छ, तपाईँले के भन्नुहुन्छ भनेर उहाँसँग हातेमालो गऱ्यौँ, सम्पर्क गऱ्यौँ।
ए हजुर। हजुर। ए
त्यहाँदेखि ल एकदम राम्रो काम गर्यो तपाईँहरूले भनेर उनीहरूले दियो। अनि उनीहरूले पनि सदस्य राख्यौँ त्यहाँनिर।
ए हजुर।
अनि यहाँको मेम्बर माथिको मेम्बर मिसकट भयो।
ए हजुर हजुर।
त्यहाँदेखि हामी त्यो 5 लाखले त्यति बेला समय पुरा गऱ्यौँ।
हजुर। ए हजुर।
त्यहाँदेखि सञ्चालन बिस्तारै सञ्चालन गर्दै गर्दै गऱ्यौँ। त्यो चाहिँ कुन बेलादेखि नै 65 सालमा, 65 सालको आसोजमा हामी उद्घाटन गऱ्यौँ पाथिभराले।
ए हजुर।
अनि त्यसको बादमा फेरि 70 सालमा चाहिँ शिवजीको पल्लोपट्टि बनायो।
ए त्यो पाथिभराको ठिकै पूर्वपट्टि, त्यहाँ पनि यहाँको योगदान।
त्यहाँ पनि पैसा चाहिँ त्यहाँनिर बाहिरबाट चिठी लेखेर आफ्नो मान्छेको कसले इच्छा छ बनाउने यस्तो बनाउँदैछु भने यता पाथिभरा बनाएको देख्यो उनीहरूले, यसले त बनाउने रहेछ, मलाई इमान्दारमै सबैले ठान्यो भनौँ न।
स्वेच्छा अनुसार। हजुर। ए
त्यसो गर्दा त्यहाँ पनि गरेँ, त्यहाँ चाहिँ तपाईँको 16.5 लाख लाग्यो
ए पाथी यता शिवजीमा।
पर शिवजीमा।
हजुर
पाथिभरा त्यो अप्ठ्यारो जग्गा थियो कि, त्यहाँदेखि कम्प्लिट गऱ्यौँ।
हजुर हजुर।
त्यहाँदेखि उद्घाटन गऱ्यौँ 70 साल माघ महिनामा, त्यो पनि उद्घाटन गऱ्यौँ।
हजुर हजुर।
तिनवटा अहिले मूल यहाँ पुरो गरेँ,
ए
के अरे माथि शिवजी मूल कुरो होइन, पाथिभरा शिवजी अनि मुजिना ख्याउना।
हजुर। ए हजुर हजुर।
मुजिना ख्याउना लिम्बूले बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
ए हजुर हजुर हजुर।
मुजिना ख्याउना उसको हावामा जन्मेको छोरा सुसुला लालावाई भन्छ त्यो।
ज्यू।
तपाईँले गएर बुझ्नुहोस्, माथिल्लो भित्तामा आमा छोराको छ, त्यति बेला नाङ्गै छ, लुगा लाउन नजानेको रहेछ।
हजुर। ए ए हजुर हजुर।
त्यसरी त्यहाँ त्यो सरस्वती र के अरे लक्ष्मीको पनि बनाइदिएँ, अब साटा राखौँ भनेर। अहिले त्यो पनि एकदम राम्रो भइरहेको छ। त्यो विद्यार्थी जान्छ, को को छ, पैसा राख्छ, के गर्छ, महाबत्ती राखेको छु त्यहाँ।
ए तर त्यो शिवजीको उसमा चाहिँ बत्ती बलिरहेको छ नि।
त्यहाँ पनि सधैँ 24 घन्टा।
ए हजुर।
त्यहाँनिर कथाङ्गाले मान्छे छैन, के के मार्यो भने अर्कै कुरो
हावाहरूले मार्यो भने त त्यो त अब छुट्टै कुरा।
तर तिमीले आल्सी गरेर त्यतिकै मरेको बस्यो भने तिमीहरू गएको बराबर भनेर त्यो पुजारीले सम्झिसकेको छु।
ए
अनि त्यहाँदेखि महाबत्ती 24 घन्टा मर्दैन, यत्रो लामो छ।
ए
अब पार्टीबाट त्यो महाबत्ती ठुलो छ, त्यो सबै अब प्राइभेटले पैसा लगाएको थियो चाहिँ।
ए
अब बनाइसक्यो, जेसुकै होस् भने त्यही गरेर त्यो अहिलेसम्म बाँचिराखेको छु।
ए जस यहाँले त अब जस्तो अब तपाईँको मन्दिरहरू बनाउनु भयो होइन, अब यहाँहरूले बनाएको अनुसारले अहिले त त्यहाँनिर त भक्तजनहरू घरको पनि निकै भिडभाड भएको छ पाथिभरामा। जोस यहाँहरूले गरिदिनु भएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो पनि छ। र त्यो बाहेक पनि यहाँले धेरै प्रमाणपत्रहरू चाहिँ हासिल गर्नुभएको छ क्या। अन्य जस्तो अब तपाईँले मैले यहाँ देख्दैछु होइन, तपाईँले मन्दिर बनाउनु विभिन्न ठाउँतिर होइन, लारुम्बातिर पनि आफ्नो उसले स्वेच्छाले तपाईँले सहयोग गर्नुभएको रहेछ त्यो बेलामा पनि। जस तपाईँको यो मन चाहिँ तपाईँ कर्ममा कसैलाई सहयोग गर्नु भने चाहिँ तपाईँको भित्री अन्तरात्मादेखिको आएको हो कि तपाईँलाई कसैले तपाईँलाई भनेर चाहिँ तपाईँले त्यसरी गर्नुभएको हो?
ठुली छोरीलाई भेटाइदियो, ल त्यहाँ जानु महागुरु फाल्गुनन्द, अहिलेको आत्मानन्दले उसको चेलालाई दामाङमा आएको थियो, माथिबाट झरेको थियो।
हजुर। ए हजुर। ए ए हजुर हजुर।
लौरेमा अलिक खस्रो बोल्ने मान्छे, अनि तपाईँ गुरु अरे नि भने मैले।
ए हजुर।
अनि त अनि तपाईँले के अरे कसम खुलाउनुहुन्छ त कसम खानुभन्दा पहिला मैले तपाईँलाई कुरा सोध्नु पर्यो, मैले जे चिताक पुग्छ भने।
हजुर। हजुर।
अन्त भने एक जवाब दिएन है।
ए हजुर।
अन्त उसको हात जोडेर ध्यान दियो उसले।
ए हजुर हजुर।
यसो ध्यान दिएपछि चाहिँ आँखा उघारेर चाहिँ पुग्छ भन्यो है।
हजुर। ए हजुर।
पुग्छ भन्यो, पक्कै पुग्छ भने।
हजुर।
यस्तै यस्तै त्यो ठाडो भाषा नि, पुग्छ पुग्छ।
हजुर हजुर। हजुर।
अनि त्यहाँदेखि त उसले कसम खुलायो।
हजुर।
त्यहाँदेखि चाहिँ मैले जब गुरुले भेटेपछि चाहिँ अनुशासन लागेँ म।
ए तपाईँको मन चेन्ज भयो उहाँलाई भेटेर भित्री अन्तरात्मादेखि।
त्यहाँदेखि मन चेन्ज भयो, एकदम एकदम मन चेन्ज भयो। अब त्यो के के पहिला पराने, पहिला मासु बिहार रक्सी सब खान्थेँ होइन।
हजुर।
अब यो चुरोट अब त्यो नखाए भने उसले सुरु गर्यो, गुरु बेला सम्झ्यो, यो भने यो लाग्छ, यो भने यो हुन्छ, यो भने यो हुन्छ, नखाए भनेर हो के के हो भनेर त सबै छाडे।
ए हजुर। हजुर।
रक्सी र मासु तुरन्तै छाडेँ, तर तम्बा चाहिँ अलिअलि खान्थेँ, बिस्तारै बिस्तारै छाडेँ।
हजुर। ए हजुर।
चुरोट चाहिँ 3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो।
ए हजुर।
त्यो 3 वर्ष त्यो पनि छाडेँ।
हजुर।
अनि तास खेल्नु एक दिन तास खेलेन भने भातै नरुच्ने, त्यति तास खेल्ने।
ए
त्यहाँदेखि तास पनि बिस्तारै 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 अहिले हेर्नु मन पर्दैन एकदम, त्यो पनि छाडेँ। सबै छाडेपछि चाहिँ भगवान् मात्रै, भगवान् सम्झ्यो, अल्छी लाग्यो भने भगवान् सम्झ्यो, एकछिन मोबाइल हेऱ्यो, भगवान् सम्झ्यो, बस्यो।
हजुर।
अनि त्यसो गर्दै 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 मेरो रूप रङ पनि बदली हुँदै गएछ, थाहै भएन मलाई।
तपाईँलाई आफ्नो भित्री अन्तरात्मादेखि तपाईँले गरेकोदेखि लिएर गुरुलाई भेटेकोदेखि लिएर देखिको नै स्वस्फूर्त ढङ्गले नै तपाईँमा परिवर्तन हुने चाहना चाहिँ देखा पर्यो।
भगवान्ले बल्ल रहेछ भनेर त्यहाँदेखि बिलिभ भयो मलाई पनि।
जस तपाईँले यो गरे बापत चाहिँ तपाईँले यत्रो यत्रो दुःख गर्नुभयो, समाजमा योगदान गर्नुभयो होइन, पार्टी पौवा मन्दिरहरू बनाउनु भयो, त्यही लगायत तपाईँले लारुमामा गएर आत्मलिङ्गसँग तपाईँले प्रवचन लिनुभयो होइन, उहाँको उयो लिनुभयो, त्यो गर्दा तपाईँको परिवर्तन आयो र त्यो अनुसारले नै तपाईँलाई चाहिँ फलिफाप हुँदै गयो होइन, त्यो देखियो परिवर्तन।
हजुर हजुर, एकदम परिवर्तन हुँदै गयो।
र
बिहान उठ्छु, यसो धुपबत्ती गर्छु, भगवान्लाई सम्झिन्छु, त्यति हो।
हजुर, जे होस् तपाईँले बाल्यकालदेखिको लिएर यहाँ अहिले यो अवस्थामा आइन्जेलसम्म चाहिँ यहाँले चाहिँ जीवनमा सङ्घर्ष भन्ने कुरा चाहिँ गरि नै राखेको देखियो।
म सङ्घर्ष नै गर्ने रहेछ सानोदेखि।
तपाईँलाई यस्तै मनपर्ने?
मैले पुगी छोरी छ त लाउँदिनँ, सुन पनि लाउँदिनँ, लुगा पनि लाउँदिनँ, चप्पल एउटा लगायो। अनि अब यो संस्था यो सुरु गरेँ, अब यो ठिक हुन्छ कि ठिक हुन्छ, यो पुरा हुन्छ कि हुँदैन, त्यति मात्रै मेरो मन छ। त्यो यो एउटा अङ्ग्रेजीमा छ नि, do and die.
ए हजुर। जे होस् यहाँको बाल्यकालदेखिको यहाँसम्म आउँदा यहाँको सङ्घर्ष अझै नै सम्म आउनुभयो, 86 वर्ष पुग्नुभयो, अझै तपाईँ यहाँभन्दा अझै शारीरिक रूपले होइन भ्याइन्जेलसम्म होइन आर्थिक रूपले भ्याइन्जेलसम्म चाहिँ यहाँले चाहिँ अझै भित्री आत्मादेखिकै यहाँको मनसाय चाहिँ त्यस्तो देखियो,
86 वर्ष पुग्यो अहिले, अब 87 लागेँ। अहिले छोराछोरी त हुर्क्यो होइन, अब त्यो मन्दिर कसरी मर्मत गर्ने, गरिब दुखीले कसरी के अरे सहयोग गर्ने, त्यतापट्टि मेरो मन छ अहिले।
हुर्क्यो। सेवा नै धर्म हो भन्छ नि त। र यहाँले त जीवनमा धेरै कुरा गर्नुभयो नि त, जस्तो अघि यहाँकै मुखबाट हामीले सुन्यौँ, दान दक्षिणादेखिको लिएर समाजमा यहाँले गर्नुभएको योगदानदेखिको लिएर धेरै कुरामा यहाँले गरिराख्नु भएको छ होइन।
आखिरीमा चाहिँ वंशावलीको कुरो आयो।
ए हजुर।
वंशावली भन्ने चाहिँ मैले पक्र्यो।
हजुरहरूको थोप्राहरूको वंशावली।
सक्यौँ नि त्यो पनि।
ए, त्यो पनि।
त्यसको के अरे अगुवा चाहिँ मैले छान्यो, युकेमा छान्यो।
ए, त्यो पनि। ए, त्यो पनि सम्पन्न गर्नुभयो।
अनि त्यहाँदेखि त हुन्छ, त्यसो भने मैले छानिहाल्यो। मैले गरेपछि चाहिँ त्यो नसकिकन चित्त बुझ्दैन, अलिक छुच्चो पनि छु कि चर्के पनि छु कि तपाईँलाई थाहा छ, मलाई थाहा छैन, तर मैले गरेपछि काम त सिद्ध गरेर छाड्छु भने। अनि के चाहिन्छ तपाईँले भने, पैसा चाहिन्छ संस्थाको लागि, पैसा संस्था चल्दैन, ल निकाले त्यति भने। अब हङकङदेखि युकेमा उठाएँ, 50-50 उठाएँ, त्यहाँ जति थियो त्यति उठाएँ। अनि ल अब यहाँबाट यतै देख्छु के अरे हङकङमा जान्छु भने हङकङमा गएर उठाएँ, जति यो थोक्रा जति तेङ्बुङ थोक्रा जतिले त्यहाँ पनि उठाएँ, त्यहाँ 50 50 50 50 उठाएर ल्याएर 8,000 ए 8 लाख समथिङ 8 लाख भएको थियो। त्यहाँदेखि केसियर चाहिँ टेकबहादुर
ए।
उसले गर्ने, अनि सचिव नि दुइटै उसको, त्यो दुइटा त्यहाँ गएर म आज जान्दिनँ, पैसा पनि छुँदिनँ, पैसा छुयो भने भरे गडबडी हुन्छ, कता हो बुढो पनि भइयो, अहिले अगुवा भएको, अब अगुवा हुँदै छान्यो, अब अध्यक्ष भनौँ अगुवा भनौँ, हामी अगुवा भन्यौँ भने त्यहाँदेखि त त्यो पनि गरेर त यसो एकैचोटि त हुँदैन नि त।
ए। ए हजुर।
अन्त एक वर्ष दुई वर्ष तलमाथि हिँड्दाखेरि त अलिक कुरा सुन्यो, हो फलानाले त घर घडेरी किन्यो कि घर बनायो क्या, कागत्याङ किताब नि केही पनि छैन भन्ने कुरा गर्यो। त्यो सुन्ने बित्तिकै त ठक्क आएर टेकेल भने लो यो साल चाहिँ जसरी हुन्छ कि के अरे किताब छाप्नुपर्छ भनेर हताहता टेकेले बिचरा एक महिनासम्म कुन के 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 गरेर गरिछाड्यो उसले पनि। अनि यहाँनिर के अरे सालमा एकताल पुस 22 गते हाम्रो वंशावली मिटिङ किसिमको छ नि तेङ्बुङ थोक्रा पनि, थोक्रा थोक्रा नुथोक्रा अनि तेङ्बुङ थोक्रा, यो तिनवटा, त्यसले एउटा बनाए।
ए ए हजुर। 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 ए हजुर, एउटै वंशमा। ए।
एउटा तिनवटा छ, तिन किसिमको छ हाम्रो।
ए, किन यो किन त्यस्तो भएको?
नुथोक्रा भन्ने कुइमा भन्छ नि, त्यो के भन्छ पर्वतीयमा के भन्छ, लिम्बू र त कुइमा भन्छ त्यो पक्का नुथोक्रा भनेको के अरे त्यो ओरिजिनल होइन हो, त्यो थोक्रा एउटा।
ए। ए ए हजुर। हजुर।
तेङ्बुङ थोक्रा भने चाहिँ पछि शाखा बनेको,
ए हजुर।
थोक्रा भन्ने पनि पुरानै नै हो, तर सेकेन्ड हो।
हजुर।
नुथोक्रा पुरानै हो, त्यहाँदेखि थोक्रा भन्ने, अनि तेङ्बुङ थोक्रा भन्ने शाखा तिस्रा बनेको।
हजुर। हजुर। ए।
कसले कसरी बन्यो भने तेङ्बुङ थोक्रा भने चाहिँ त्यो हाम्रो बाजे चाहिँ कुन अर्को ठाउँदेखि गएर त्यहाँ के अरे सिम्बुलको फेदमा ओडार रहेछ, त्यहाँ बसेको रहेछ।
ए हजुर। ए हजुर हजुर।
अनि माछा मार्दै के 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 केहरू गर्दै खाँदै रहेछ, गर्दा गर्दै गाउँलेहरूले नाम लगाइदिएको।
ए हजुर।
त्यो तेङ्गो भन्ने त्यो सिम्बुल भइहाल्यो, गुबुङ भनेको फेद।
हजुर। ए।
त्यहाँदेखि तेङ्गो बुङ्गे तेङ्गो बुङ्गे भन्ने नाम लगाइदिएको रहेछ।
ए।
त्यहाँदेखि त्यो तेस्रो नाम उसले शाखा नाम बनाउँ त्यो बनाएको।
ए हजुर।
तर पछि त्यो शाखा तिस्राले थुप्रो भयौँ हामी, थुप्रो 50-60 त्यसै गरेर पुग्यौँ हामीहरू।
हजुर।
अरू थोक्रा चाहिँ एउटा मात्रै,
ए।
यो थोक्रा भन्ने चाहिँ त्यो एक त्यो तिन घर मात्रै थियो, त्यो पनि सक्यो मात्रै।
हजुर। हजुर।
अहिले एउटा छ, एउटाको उसको छोरा चारजना छन्।
हजुर।
अनि यता थोक्रा भनेको पनि चार घर मात्रै छैन अरू।
ए। ए।
अनि अर्को झन् थोक्रा, अर्को थोक्रा एउटा यता यो तेथुममा आएर बसेको रहेछ पहिला। हो, तिनीहरू जम्मापट्टि लिएर एक बनाए।
एउटै बनायो।
त्यतिखेर त खुब त्यो वंशावली छाप्नुलाई र यहाँलाई एकीकृत गर्नलाई धेरै कसरत गर्नु पर्यो होला।
थुप्रो कसो नि, अब त्यहाँदेखि आफ्नो भाडाहरूले त्यहाँबाट जानु पर्यो हङकङ, आफ्नो भाडाहरूले त्यहाँदेखि उठाउनु पर्यो, यहाँ आउनु पर्यो, यहाँ गर्नु पर्यो,
जानु पर्यो। फेरि यहाँ पाहाडतिर पनि जानु पर्यो समेट्नुलाई।
पहाड बोक्नु पर्यो। तर धन्न कान्छा भाइ जिन्दाबाद।
ए जोस् यहाँले कान्छा भाइले चाहिँ यहाँलाई धेरै माया गर्दो रहेछ।
धेरै माया गर्छु उसले, ऊ बेगर एक्लै कहाँ सक्छु र, सचिव पनि पैसाको धनी पनि, अनि उसले ऊ गर्छ।
ए हजुर,
अहिले पनि सबै सचिव पनि ऊ पनि वंशावली पनि सबै उसमा छ।
जस कान्छा भाइले चाहिँ यहाँलाई धेरै माया र साथ सहयोग आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले सहयोग गर्दो रहेछ।
किनभने जन्मै ऊ निसापान नखाने, अनि उसले अलि पढेको पनि 9 क्लास कि कता पढेको हौ, अनि उसले धेरै मद्दत दियो मलाई।
ए हजुर, ए आफ्नै कथा हामीले यहाँलाई सोध्यौँ के कुराहरू यो ओख्राबु युट्युब च्यानल मार्फत यहाँको आफ्नै कथा र यहाँले पनि आफ्नो कथा हाम्रो युट्युब च्यानलमा मार्फत हैन राखिदिनु भएकोमा चाहिँ यहाँलाई हामी ओख्राबु युट्युब च्यानल, ओख्राबु आप्लुङ सन्जुङ्बो केन्द्रीय कार्य समिति इटहरी लगायत सम्पूर्ण ओख्राबु दाजुभाइहरू दिदीबहिनीहरूको तर्फबाट यहाँलाई नमस्कार तथा धन्यवाद गर्न चाहन्छौँ। र अन्तमा यहाँले आफ्नो छुटेका कुराहरू केही छ भने राखिदिनु होला।
अब मेरो भने मेरो के अरे जीवनी कथा सकेर बुझेसम्म मैले सबै भनिदिएँ। अनि त मेरोबाट पनि मेरो पञ्चराजबाट धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार, सेवा।